हेलो दर्शक अनि नमस्ते आशीर्वाद हो। म टेकेन्द्र लिम्बू देउमा अफिसियल युट्युब च्यानल अनि टेकेन्द्र लिम्बू फेसबुक पेजबाट यहाँलाई हार्दिक सुस्वागत गर्न चाहन्छु। र विशेष गरी त आज खासै म सानसानो रमाइलो खालको भ्लग त नभए पनि यसो टाइम पास गर्ने खालको भ्लग बनाउने मान्छे। र विशेष गरी त आज इलाम जिल्ला, नेपालको इलाम जिल्लाको फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 7 मा याङरके डाँडा, एकतप्पा डाँडा गाउँ याङरके डाँडा स्थित विगतका लामो समयदेखि पिउने पानीको एकदमै अभाव रहेको थियो। जब त धेरै समयदेखि पिउने पानीको सङ्घर्ष गर्दै गर्दाखेरि अहिले हामीले पिउने पानी पाउन सफल भएको छौँ। र म विदेशमा बसे पनि मेरो घरमा धारा झरेको देख्दाखेरि एकदमै खुसी लाग्यो। सोही अनुरूप हाम्रो नेपाल टेलिभिजन, हिमालयन टेलिभिजनबाट पनि प्रसारण भएको छ। यस पछाडि यो भिडियो पनि हेरिदिनु होला। म यो भिडियोमा राखेको छु, कृपया गल्ती भएमा माफ पनि माग्न चाहन्छु। र सर्वप्रथम त मेरो गाउँका वडा अध्यक्ष, वडा सदस्य अनि मेरो फाकफोकथुम गाउँपालिकाका वडा मेयरज्यूलाई धेरै धेरै सलाम गर्न चाहन्छु। नमस्ते, सेवाहरू। म त खास त्यति बोल्न त आउँदैन र पार्टीमा जेसुकै जस्तोसुकै भए तापनि पिउने पानीको आवश्यकतालाई हल गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। र म त कुनै पार्टीमा पनि छुइनँ भन्दा पनि हुन्छ, किनभने म बाहिर विगतका लामो समयदेखि विदेशको बसाइ छ, त्यसैले भोट हाल्नु पनि पाइँदैन र भोट नहालेपछि हामी स्वतन्त्रमा छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँलाई धेरै धेरै धन्यवादको शब्दहरू ज्ञापन गर्दै अबको बसाइमा भने चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ। यो 3 मिनटको भिडियो रहेको छ, हिमालय टिभीमा देखाइएको छ। यो दृश्यहरू हेरिदिनु होला हजुरहरूले पनि है त।
पश्चिम इलामको फाकफोकथुम गाउँपालिका साथ याङबरक डाँडा गाउँका बासिन्दाले वर्षौंदेखि झेल्दै आएको खानेपानीको अभाव अन्त्य भएको छ। स्थानीय सरकार, सहयोगी संस्थाहरू र जनश्रमदानको सहभागितामा घर घरमै स्वच्छ खानेपानी पुगेसँगै अब डाँडा गाउँका बासिन्दाको दैनिकी फेरिएको छ।
The world comes together at Sharda University.
वर्षौंसम्म बिहानै सबेरै उठेर घण्टौंको पैदल यात्रा गरेर पानी बोक्नुपर्ने बाध्यतामा बाँचेका इलाम फाकफोकथुम गाउँपालिका साथ डाँडा गाउँका बासिन्दाले अहिले घरमै धाराबाट बगिरहेको पानी देखेर राहतको श्वास लिएका छन्। जीवनका हरेक पक्षमा असर पार्ने खानेपानीको अभाव अब इतिहास बन्दै गएको छ। खानेपानीको सहजताले विद्यालय जाने बालबालिकादेखि गृहिणीसम्मको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याएको छ।
अगाडि यहाँ खानेपानीको धेरै समस्या थियो। जस्तै अब यही डाँडामा हामीले योभन्दा 2-3 वर्ष अगाडि ट्र्याक्टरमा बोकेर खाइरहेका थियौँ र यो खानेपानी यहाँ आउनुभन्दा अगाडि यहाँ परतिर खोल्साबाट गाग्रो बोकेर बुवा मम्मीहरूले कति दुःख गरी गरी हामीले नै बोकेर खानुपर्ने बाध्य भएको थियो।
हामी पानीहरू नहुँदाखेरि चाहिँ पानी बोक्नु जानु पर्थ्यो अनि स्कुलहरू जानु पनि अलिक ढिलो हुने जस्तोहरू समस्याहरू थियो। अहिले पानीहरू आइरहेछ अनि हामीलाई चाहिँ निकै सजिलो भएको छ घर घरमै पानीहरू आएर।
घरमा केटाकेटीलाई स्कुल पढाउन पठाउन, लुगाफाटो धुन अत्यन्तै गाह्रो हुन्थ्यो। अहिले आएर यो खानेपानी आएर हामीलाई खानेपानीले धेरै ठुलो सहयोग गरेको छ। खानेपानी लिन जाने टाइममा हामी घरमा लुगा कपडा धुने, घर सरसफाइ गर्न, हरेक कुरा गर्न सहज भएको छ।
स्थानीयको जोस र एकताका कारण खानेपानी योजना सफल बन्दै गएका छन्। पानी मुहान संरक्षण पनि गरिएको छ। गाउँपालिकावासीलाई खानेपानी अभाव नहोस् भनेर फाकफोकथुम गाउँपालिकाले सङ्घ र प्रदेशसँगको साझेदारीमा मात्र नभएर विभिन्न सङ्घ संस्थाको साझेदारीमा खानेपानी आयोजना बनाउँदै आएको छ। साझेदारीमा पालिकाले यो आर्थिक वर्षमा 8वटा खानेपानी योजना सम्पन्न गरिसकेको छ।
गाउँपालिकामा रहेका खानेपानीका समस्यालाई समाधान गर्नका लागि गाउँपालिकाले चाहिँ आफ्नो छुट्टै प्रदेशसँगको साझेदारी र सङ्घसँगका साझेदारी सँगसँगै विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा अहिले खानेपानीका थुप्रै आयोजनाहरू सञ्चालन गरेका छौँ। पहाडी क्षेत्र भएकाले गर्दा ठुला आयोजना भन्दा पनि साना आयोजना चाहिँ दिगो रूपमा चल्ने भएकाले गर्दाखेरि हामीले त्यही हिसाबले सञ्चालन गरेका छौँ।
16,61,000 रुपैयाँको लागतमा बनेको याङबगर डाँडा गाउँ खानेपानी आयोजनाले 21 घरधुरीका 147 जनालाई प्रत्यक्ष रूपमा लाभ दिएको छ। 10,000 लिटर क्षमताको रिजर्भ ट्याङ्की निर्माणसँगै प्रत्येक घरमा पानीको सहज पहुँच बनाइएको छ।
यस योजनामा टेवा काठमाडौँले 5 लाख, पालिकाले 3,94,000 सहयोग गरेको छ भने 7,67,000 रुपैयाँ बराबरको श्रमदान स्थानीयले दिएका छन्। सहयात्रा नेपालका अध्यक्ष गंगा शिवाका अनुसार जिल्लाको 4 पालिकामा 7वटा योजना पूरा भइसकेका छन्, जसबाट 250 घरधुरी लाभान्वित भएका छन्।
हाम्रो टेवा काठमाडौँ र स्थानीय सरकारले चाहिँ यस कार्यक्रममा चाहिँ आर्थिक सहयोग गरिराख्नु भएको छ र यसमा चाहिँ 250 घरधुरी चाहिँ लाभान्वित पनि भएका छन् र आगामी दिनहरूमा अझ पनि स्थानीय सरकारसँग चाहिँ साझेदारीको रूपमा चाहिँ हामीले यो खानेपानी र खानेपानीको मुहान संरक्षणको लागि चाहिँ हामी काम गर्न अगाडि बढिरहेका छौँ।
खानेपानी योजनाको उद्घाटन कार्यक्रमपछि योजना उपभोक्तालाई हस्तान्तरण गरिएको छ। स्थानीयको एकता र सामूहिक प्रयासले अहिले डाँडा गाउँको मुहार फेरिएको छ। इलामबाट गणेश घिमिरेको रिपोर्ट।